हाम्रो कालिम्पोङमा चाहिँ यस्तो छ साथीहरू, लगातार लगातार रूपमा 3 दिनदेखि झरी बादल वृष्टि छ। कहीँ कतै निस्किनु पनि मन लागिरहेको छैन है। तपाईँहरूकोतिर पनि त्यस्तै होला। सबैतिर नै अहिले त अलिकति पानी परेको कारणले गर्दाखेरि सबैलाई गरमबाट चाहिँ भनौँ राहत मिलेको छ, तर हिँडडुल गर्न नै अप्ठ्यारो भइरहेको छ। विद्यार्थी नानीहरूलाई कति असजिलो भइरहेको छ होइन है। आज चाहिँ हाम्रो एकदमै आत्मीय प्रिय मिलनसार है गाउँघरमा आइरहने एकजना हाम्रो बडी बित्नु भएको थियो लास्ट इयर है, उहाँको 1 वर्षको काम। अनि अब हामी सबैजना गाउँघरमा बोलाउनु भएको थियो र चाहिँ जानुको लागि चाहिँ रेडी भएर यहाँ बसेको छौँ। ला बडी कस्तो भएछ हौ? राम्रो राम्रो छाताहरू काममा जाने स्कुल जाने लगिहाल्छ है, राम्रो जति पुराइहाल्छ है, नराम्रो जति चाहिँ त्यहाँ। अन्त अब हामी चाहिँ जानु लागेको छौँ। छाताहरू पनि छैन यहाँ, हेर्नुहोस् है गाइजहरू यस्तै छ। अब हामी जानु लागेको, आम ममा कसरी एक्लै गइदियो। लु त अब चाहिँ हामी जाँदैछौँ, तपाईँहरूलाई वहीँ पुगेर नै म देखाउने छु साथीहरू, बनिरहनुहोस् मेरो च्यानलमा। अरे अब यो फेन्सिङले तानेर फेरि लु खुट्टा जोगाएर हिँड्ने बेला भयो। यहाँ चाहिँ अहिले हाम्रो गाउँको दोकान हो यो चाहिँ हो। यहाँनिर चाहिँ यो चाहिँ हाम्रो गाउँको दोकान है साथीहरू, यहाँ सबै कुरा पाइन्छ। हजुरलाई मैले मेरो प्रिभियस भिडियोमा पनि देखाइसकेको छु। अनि अब हामी चाहिँ यहाँ अलिकति के के किनेर है जानु लागेको छौँ। यहाँ मुमाहरू हेर्नु हुँदैछ। यति डरलाग्दो बिचल्नी भइरहेको छ, यहाँ भल बगिरहेको छ, पानी बेसी भयो प्रभु भनेको जस्तो भइरहेको छ यहाँनिर। फेरि तेलको दाम बढ्नेवाला छ।
अन्त त्यो किङ्स तेल, नर्मल किङ्स तेल त 130 रुपियाँ पुग्यो।
अरे हो र?
20% ट्याक्स लगाइदियो नि तेलमा।
ए तेलमा ट्याक्स लगाइदियो? ल हामीलाई त थाहा थिएन तेलको दाम घट्यो भनेर पो सोचेको थियौँ। अस्ति त बिचमा घटेको थियो नि त पुरा।
पुरा घटेको थियो नि।
आइसक्रिमको भेराइटिज त पुरा रहेछ, तर यहाँ त दिनले पो धोका दियो त है। आइसक्रिम त प्रशस्त रहेछ नि त यहाँ। आइसक्रिम हुँदा दिन बिग्रिँदो रहेछ, आइसक्रिम नहुँदाखेरि घाम लाग्छ। साङ हो यो।
यहाँ त उयो हुन्छ होला नि, पानी चुल्छ होला नि।
धमाधम रहेछ दिदी।
दिदी भाइले एकदम
व्यस्त। समाज घर सानो भएको जतिको भएछ है बक्साहरूले गर्दाखेरि ठुलो। यहाँ चाहिँ लुमदरको पूजा गर्नुभएको। यहाँ चाहिँ सम्पूर्ण परिवारद्वारा लुमदरको पूजाहरू गर्नुहुँदैछ। यहाँ बौद्ध धर्ममा चाहिँ एकदमै लुमदरलाई पवित्र मानिन्छ। यसले चाहिँ वरिपरिको वातावरणलाई शुद्ध गर्छ भन्ने एउटा आस्था छ र यसैको पूजा हुँदैछ।
पातला झन् कस्तो चिप्लिन्छ
यो त बिहान बेलुका पूजामा सधैँ घुमाउँछ है।
राम्रो।
वातावरण राम्रो हुन्छ भन्छ नि। सबै पो मिसाएको हुँदो रहेछ है, अन्न पनि पो हुँदो रहेछ।
अन्न, घिउ हो, त्रिफला सबै, सालधुप हो, सुक्पा, मकै,
हजुर। साल धुप होला, सुक्पा धुप्पी पनि होला।
धुपीको सानो त्यही उयो क्या,
ए अँ, त्यो धुप पनि हुँदो रहेछ।
धुप पनि, केरा, हजुर।
प्रसादहरू पनि। ए फुल चाहिँ दामी फुलेको रहेछ यहाँनिर। फुल त डरलाग्दो रोपेको रहेछ त घरमा त तल्लोपट्टि।
मैले रोपेको छु त गोदावरी उहाँ पुरा।
अन्त आम्मा उयो सयपत्री क्या दामी फुलेको रहेछ।
तल पनि रोपेको छु त।
यो चाहिँ चढाउने प्रसादहरू बनाउनु हुँदैछ।
मिनाले खिचेको छ मलाई थाहा छैन फेरि।
खिच्दैछु नि, गरिदिइरहेको। यो चाहिँ कसले बनाएको रहेछ दही बोडा चाहिँ?
दही
रेडिमेड हो?
कसले सुमन भाइले बनाएको हो? ए सुमन भाइले बनाएको।
ए
बोडा मात्रै मजा लाग्छ नि।
राम्रो बनाएको रहेछ हेर्दाखेरि। हेड कुकको गीत आउँदैछ नि। के हो यो चाहिँ?
मोमो कता? डल्ले डल्ले कम्ती हाल्नु, आधी किलो डल्ले, आधी किलो डल्ले, 1 किलो लम्बडा।
कस्तो डरलाग्दो राप आउँदैछ। आधी किलो डल्ले
आलु कता यसमा हाल्नु?
लिक्विड।
हाल्दै जानु, पुगेको नपुगेको हेर्दै जाउँ त।
हाल्नु हुन्छ, पुग्छ हौ।
अनि यो त इम्ली अलिक बेसी नहालिदिनु।
नो इम्ली, टमाटर सस, इम्ली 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 पानी झन् बढ्यो नि त हौ।
ए टमाटर सस त हो। ए इम्ली यो रहेछ।
तपाईँहरूले आफै बनाएको टमेटो सस हो?
हजुर हजुर।
ए
दामी रहेछ। डल्लो चाहिँ के को बनाउँछ सुमन?
कसरी हाल्ने?
डल्लो चाहिँ के को बनाउँछ?
उडद दाल पिसेर फ्राई गर्नु पऱ्यो।
ए सबै डल्लो डल्लो गरेर है।
वडा।
बेलुका 9 बजी गयो भने
राति तल बनाएको?
दोकानै गरेको फ्राई।
ए
कहाँ यहाँ बस्नु? यहाँ बस्नु राति बस्छ।
जो बित्नु भएको छ उहाँको आत्मा शान्तिको लागि अथवा उहाँको बाटोमा उज्यालो हुनको निम्ति चाहिँ बौद्ध धर्ममा चाहिँ बत्तीलाई चाहिँ एकदमै महत्त्वपूर्ण मानिएको छ र उहाँहरूको चाहिँ प्रत्येक हप्ता हप्तामा बत्ती बाल्ने चलन छ र यसरी वर्ष दिनको काममा पनि हामी सबैजना मिलेर यसरी बत्ती बाल्यौँ र हामी प्रार्थना पनि गर्छौँ कि उहाँ बढी जो बित्नु भएको छ उहाँको आत्माले चाहिँ यसरी नै उज्जवल मार्ग भएर वैकुण्ठमा पुगुन् भनेर। अनि तपाईँहरूलाई पनि देखाउँदैछु।
हावा पुरा आउँदैछ।
यहाँ लगाउनु यताबाट लगाउनु पर्छ होला हौ सन्जु दाजु।
यहाँ बनाउनु पर्ने रहेछ हौ।
हामीलाई पनि बाल्नु राखिदेऊ है रेबानालाई, सबैलाई बाल्नु राखिदेऊ इच्छुकहरूलाई।
ए हावाले त बल्नु दिएन हौ। हावाले बल्नु दिएन।
बाल्यो म बालेको छु, नबालेको।
यहाँ दिदीहरूले बत्ती बालिदिनु हुँदैछ बडीको नाममा।
के भरे बालाउनु पर्ने रहेछ हौ।
खानाहरू पकाउँदै थियो नि त, आमाको खानाहरू पकाउनेहरू सबै फुपार्नु पऱ्यो नि त।
होइन,
आफै मर्छ।
चढाइसकेको खाना चाहिँ
होइन, त्यहाँ राख्दैछु हेर न, खिच न भित्र।
ए अहिले जान्न, अहिले भरे। साइराम विमलजी।
चस्को न बाजेको।
आत्माले शान्ति पाओस् भगवान् बुद्ध बडीलाई तपाईँले शरणमा लिइदिनुहोस्। हावाले त अलिक डिस्टर्ब गर्यो नि।
यो हुर्की हाल्नुपर्छ सामान है।
भयो बालिहाल्नु बाली अब निभाइदेऊ।
अन्त दिदीले हाल्नु भएको थियो त।
त्यो रिमाइन्डर हाल्नु नि भयो।
ए रिमाइन्डर आउनुहुन्छ नि सबैजना।
फोटो खिच्दा त
अब चाहिँ खानातर्फ लागिसकेको छौँ। हेर्नुहोस् है, हाम्रो चाहिँ अब जे भए पनि है, पूजा भए पनि, बिहा भए पनि, मरौ भए पनि खानाको कुरा चाहिँ आउँछै आउँछ, हजुरहरूलाई थाहा भएकै कुरा हो। र अहिले चाहिँ म अब खाना बुफेमा बसिरहेको छु। बुफेमा बसेर भए पनि हजुरहरूलाई यहाँनिर म भिडियो गरेर देखाउने कोसिस गर्दैछु।
ला मैले उयो
भेज होला मोमो है। दुईटा तल हेर त, छोड्दा छोड्दै काट्नु झन् काट्नु तल टिप्छ हौ, त्यस्तो सामान काट्नु हुन्छ नि।
इस्कुसको के अरे चिल्ली, इस्कुस चिल्ली होइन के भन्नुभयो तपाईँले?
चिल्ली किसको
इस्कुस चिल्ली के गरेर बनाउनु भएको अलिकति भनिदिनुहोस् न। यहाँ म चाहिँ अहिले हेड कुकसँग तपाईँहरूलाई जुडाउँदैछु।
आहा
यहाँ
चोरेर बनाउनु है।
हेड कुकले चाहिँ यहाँ बताइदिनु हुँदैछ। एकदमै टेस्टी इस्कुसको चिल्ली बनाउनु भएको छ।
इस्कुस चिल्लीमा क्याप्सिकम, टमाटर, प्याज, टमाटर सस, सोया ससको खेला, त्यति नै हो।
खेला त्यति नै हो। त्यो इस्कुसलाई के फ्राई गर्नुभएको?
फ्राई गर्नुपर्छ,
फ्राई गरेर चाहिँ फेरि त्यसमा चिल्लीमा हाल्नु पर्यो।
चिल्लीमा हाल्नु पऱ्यो।
Thank you.
अदुवा लसुन चलाएन
अदुवा लसुन त फेरि यो यस्तो मरौको काममा चाहिँ त्यति चलाउँदैन,
होइन, खासै मरौको काममा चाहिँ बसेमा चल्छ नि त, नचला भने पठाइदिएँ मैले सबै।
वर्षमा त चल्छ। ए बुद्धिस्ट तर राम्रो भएको छ है माथि सबै कुरा है। तपाईँले एप्रिसिएटै गर्दैछ खाना चाहिँ। यो चाहिँ पनिर सक्नु आँटेको रहेछ।
पनिर गरिदिउँ होइन, यो मसला
हजुरहरूलाई मैले यहाँनिर हेड कुकसँग देखाउने मौका पनि पाएँ। अनि सबैजना मिलेर खाना बनाउनु हुँदैछ। अनि खाना चाहिँ एकदमै आज मिठो भएको छ भनेर सबैको मुखबाट सुन्दैछु नि त। अनि एउटा इस्कुसको आइटम बनाउनु भएको चाहिँ एकदमै दामी भयो भनेर चाहिँ तपाईँहरूलाई अलिकति देखाइदिएको। अनि झरीमा सबभन्दा ठुलो काम चाहिँ यो हो, सबभन्दा ठुलो सेवा चाहिँ यो है। हात चाहिँ ठिराउँछ तर खानाहरू खाँदै गर्नुहोस्, तातो तातो चिज पनि खाँदै गर्नुहोस्। अलिक ठन्डा छ। भ्लगमा आउँदै चाहिँ दहीबडा र मिठाईको गार्ड चाहिँ एकदम सिरियस छ। चिया छ हौ अङ्कल। सामान चाहिँ दिदी दिदी।
यो चाहिँ ठन्डाको कारणले क्यान्डल बालेको है साथीहरू, दिवाली आएर बालेको चाहिँ होइन। बुफेमा खाना सेलाउँछ भनेर चाहिँ हामीले यहाँनिर क्यान्डल बालेको छौँ। यहाँ हेर्नुहोस् है, ठन्डा छ एकदमै, पानी परेको छ।
कार्यक्रमको अन्ततिर चाहिँ हाम्रो समाजबाट दिदीबहिनीहरू चाहिँ यहाँनिर भ्याइ नभ्याइ हुनुहुन्छ है। हेर्नुहोस्, पालै पालो गर्दैछौँ। पानी पुरा चिसो छ है तर नि, यहाँ त लाइट छैन हाम्रो भाँडा धुने ठाउँमा चाहिँ बुफे। र साथीहरू अहिले चाहिँ अब रात परिसक्यो, हामी चाहिँ यहाँनिर कोही बाहिर मोल्ने, कोही पुस्ने, कोही थन्क्याउने गर्दैछौँ। समाजको हाम्रो यो गडाउन हो, समाजको यो हाम्रो स्टोर हो है। अब सबै सनाक्सिनै गरेर चाहिँ हाम्रो यहाँ जाने चलन छ नि त, भाँडा बर्तनहरू थन्काएर। अनि अहिले सबैजना फेरि अब दिनभरिको कार्यक्रम सकेर बेलुका थन्काउनुकोमा व्यस्त छौँ है साथीहरू। तपाईँहरूलाई म देखाउँदैछु हाम्रो समाजको स्टोर पनि छ है। फर्स्ट फ्लोरमा चाहिँ हाम्रो समाजको स्टोर छ, सेकेन्डमा चाहिँ हामी खाना खानुको लागि डाइनिङ हल, अनि थर्डमा चाहिँ काम गर्नुको लागि हाम्रो जग्गाहरू छ। अलिकति स्टोर हो यहाँ हेर्नुहोस् है, यस्तो चाहिँ तपाईँहरूलाई फेरि एकपल्ट देखाउँदैछु। यो चाहिँ एकदम बुद्धिस्टहरूमा चाहिँ एकदमै पवित्र प्रसाद होइन यो, के के हो छो भनेर हामी बुझ्छौँ। हेर्नुहोस् है, यो चाहिँ बुद्धिस्टहरूको चाहिँ एकदम पूजामा, बिहामा, मरौमा सबैमा दिने एकदम पवित्र अनि महान भनौँ है, ठुलो प्रसाद चाहिँ यो है। यो भित्रको चाहिँ के अरे तोर्बा कि के है? ए छो रहेछ, यसलाई पनि जान्न पाएँ। तपाईँहरूलाई पनि देखाइदिँदैछु, कतिजनाले देख्नु भएको छैन भने। अनल भाग
होइन, हो त साँच्ची नै पुरा हेर्छ रियाको भ्लग चाहिँ अब।
यहाँ चाहिँ यहाँ घरको जेठी बुहारी है, सबै मेरो साथीहरूलाई यहाँ एकपल्ट देखाउन लागिरहेको छु। आज जहाँ हामी बडीको पुण्यतिथिमा आएको थियौँ, उहाँ चाहिँ बडीको घर हो यो चाहिँ। र यहाँ हामी सबैजना बसिरहेको छौँ। अब चाहिँ एन्डिङतर्फ लाग्दैछौँ हामी। के अरे कतिपल्ट बाल्नुपर्छ बत्ती? बिहान पनि बालेको है, दिउँसो पनि बाल्नु पर्दो रहेछ नि, तिनपल्ट। यो चाहिँ लास्टको बत्ती,
आउनु थाल्यो पानी है। बुई हेभी रेन आउँछ र।
यसमा चाहिँ छोडिनँ है अनमोललाई।
यो यहाँको नि यहाँको।
र आजको कार्यक्रम चाहिँ अब अन्तमा चाहिँ हामी समाजको दिदीबहिनीहरू सबैजना मिलेर चाहिँ भाँडा पुस्दैछौँ। र आजको कार्यक्रम चाहिँ यस्तै भयो, हजुरहरूलाई यस्तै देखाउन सके यसरी नै तपाईँहरूको माया र सपोर्टको अपेक्षा राख्दै आजको भिडियोबाट बिदा लिँदैछु साथीहरू। यो चाहिँ भन्नुपर्दा हाम्रो समाजमा एकजना एकदमै राम्रो मिलनसार है बुजुर्ग बडी हुनुहुन्थ्यो। उहाँ बित्नु भएको एक वर्षको काम चाहिँ हामीले आज यसरी गऱ्यौँ र सबैजना दिदीबहिनीहरू मिलेर चाहिँ अघि नै हजुरहरूलाई मैले भिडियोमा प्रस्तुत गरिहालेँ के कसो भयो भनेर। अनि अब चाहिँ अन्तिम अन्तिम छौँ। यहाँ दिदी चाहिँ कुच्चो ठाडो पारेर आउनु हुँदैछ। सबैजना मिलेर चाहिँ यहाँ आफ्नो आफ्नो काम गरेर चाहिँ अब अन्तमा पुग्यौँ। र आजको भिडियोबाट हजुरहरूसमक्ष बिदा लिँदै फेरि अर्को भिडियोमा तपाईँहरूसमक्ष उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि हजुरहरूलाई बिदा माग्दै नमस्कार भन्दै बाई बाई पनि भन्न चाहन्छु।